My name is Rai. I'm working as a chef here. I'm working a long time in a chef. Now it's almost 10 years. Then here actually I'm the in charge for the dish, only for the food. I'm not a all whole chef. I'm just the in charge for the just food, for the chef. Actually भन्नुपर्दाखेरि मैले यो बनाएको हो, यो चाहिँ मेरो स्टाइलको मेनु हो सबै। मैले चाहिँ यो एक्चुअली इटालियन फुड चाहिँ यो मेरो स्टाइलको मेनु मैले 20 वर्षभन्दा पहिला इटालीमा चाहिँ त्यो खालको बनाउँथ्यो, यो खालको पिज्जा बनाउँथ्यो कि त्यहाँ चाहिँ जुन मान्छेहरूले पैसा नहुँदा पनि तिनीहरूले 20 डलरको पनि किनेर खानु सक्ने त्यो खालको। हेर्दाखेरि चाहिँ मेरो मोटो हुन्छ, जस्तै अब हेर्दाखेरि चाहिँ मेरो थिक हुन्छ पिज्जा, तर पिज्जा हटको जस्तो देखिन्छ, तर मैले बनाउँदाखेरि चाहिँ यो चाहिँ एकदम क्रिस्पी हुन्छ। यसको बनाउने मेथड अर्कै तरिकाको छ। यसलाई चाहिँ almost take a time is 3 hour. यो चाहिँ जस्तै हङकङमा बनाउँछ, हङकङमा पनि बनाउँछ, thin and crust, thick and thick पनि बनाउँछ, तर यो चाहिँ मेरो चाहिँ स्टाइल अलिक अर्कै खालको छ। किन भन्दाखेरि टाइम चाहिँ धेरै लिन्छ, 3 घन्टा समथिङ लिन्छ एउटा पिज्जा बनाउनुलाई। त्यो भनेको चाहिँ अब एकदम यसको स्टाइल चाहिँ अर्कै खालको छ, किन भन्दा अब कस्टमरहरू हेप्पी हुन्छ। यो चाहिँ खाँदाखेरि भित्र एकदम क्रिस्पी हुन्छ। अन्त ठाउँको पिज्जा हटको खायो भने चाहिँ जस्तै एउटा पिज्जा खायो भने यत्रो पोर्सन खायो भने चाहिँ त्यहाँ चाहिँ अब कस्तो हुन्छ भन्दा अमन हुन्छ, थिक हुन्छ, मिन वाक्क हुन्छ। तर यहाँ चाहिँ जस्तै एकजनाले यस्तो दुईवटा पनि खानु सक्छ, किन भन्दाखेरि मेरो चाहिँ एकदम भित्र सफ्ट छ, क्रिस्पी छ। त्यही भएर अनि यो त भयो पिज्जाको। अनि other one I have a lot of thing for the food. It's spaghetti bolognese, then carbonara, अनि अरू अरू पनि हुन्छ। जस्तै अब यहाँ चाहिँ जस्ट डिस्प्ले छ, यहाँ चाहिँ मेरो मेनु युज गर्छ यहाँ पसलमा चाहिँ, दिस सपमा चाहिँ कस्तो भन्दा अब जस्तै यो भयो एउटा चिकन कोक्लेटा भनेको चाहिँ अब चिकन, अनि अलिकति साइडमा स्पागेटी, अरू भयो लाजानिया, अनि अरू भयो पेदिना, पनिनी, सबै केकहरू भयो, एभ्रिथिङ यहाँ बनाउँछ। सबै मेरो हातले बनाएकोहरू हो। यो चाहिँ इटालियन गभर्मेन्ट भनेको चाहिँ एउटा हातले बनाउने फुडहरू हुन्छ। त्यही भएर यो चाहिँ सानो किचन हो, यहाँ चाहिँ जस्ट फुड मात्रै बन्छ, तर सर्भ चाहिँ अर्को ठाउँमा हुन्छ। यो चाहिँ भयो कुकिज, यो चाहिँ होममेड मैले बनाउँछु हातले यो कुकिज चाहिँ। यहाँ चाहिँ थुप्रो खालको छ, कोही कोकोनट, कोही चक्लेट छ, कोही क्रिमवाला छ। यो चाहिँ भन्छ हामी ग्रिल भेजिटेबल, यो चाहिँ मैले ग्रिलमा बनाउँछु। यो अर्को भन्छ एउटा इटालियन फुड हो, यो चाहिँ आरान्चिनो भन्छ, यो राइस बल हो भित्र। आरान्चिनो अथवा यसलाई कुन तरिकाले भन्ने, अर्को तरिकामा चाहिँ rice ball, actually rice ball हो, भित्र चाहिँ चिज हुन्छ, चिज रिसोटो राइस हुन्छ। अनि अर्को चाहिँ पेदिना, एभ्रिबडी नोज the this पेदिना भनेको चाहिँ पेदिना चाहिँ सबैले खान्छ। 5 स्टार, एज अ 5 स्टारमा पनि बनाउँछ, तर मैले चाहिँ यहाँ हातले बनाउँछु, होममेड बनाउँछु सबै। यसलाई भन्छ पनिनी। पनिनी भनेको सेम लाइक अ फोकसिया स्यान्डविच हो। अनि यहाँ तल दुईवटा केक राखेको छु, यो चाहिँ मैले हातले बनाएको, एउटा चाहिँ अमेरिकन चिज केक, अर्को चाहिँ एउटा चक्लेट केक, अर्कै खालको चक्लेट हुन्छ। यो चाहिँ यो ठिक हुन्छ, तर खाँदाखेरि एकदम टेस्ट हुन्छ। यो चाहिँ मैले यहाँ जस्ट डिस्प्लेमा राखेको, यो चाहिँ मेरो मेन डिस हो। यो चाहिँ स्पागेटी बोलोग्नेज, अनि यसको साइडमा चाहिँ एउटा चिकन कोक्लेटा भनेर chicken breast with the bread crumbs. अनि यहाँ चाहिँ लजानिया भयो, लजानिया सबैले चिन्छ किनभने सबैले खान्छ पनि। लजानिया भयो, यो चाहिँ मिट लजानिया, यो चाहिँ भेज लजानिया। अनि त्यस्तै छ यिनीहरू सबै, यिनीहरू चाहिँ मैले हातले बनाएर फोटोहरू गरेर राखेको हो। यो चाहिँ माजिया सलाद भन्छ, यिनीहरू त्यही भइहाल्यो। पनिनी भयो, कप्रेसे सलाद भयो, बफेलो मजावाला टमेटो हुन्छ, पेदिना भइहाल्यो। अनि अरू त्यस्तै अब यो सबै पास्ताहरू, जस्तै यो पास्ताहरू मैले हातले बनाउँछु, यहाँ मसँग मेसिन छ, त्यो हातले मैले सबै यहाँ चाहिँ हातले बनाएकोहरू मात्रै पाइन्छ यहाँ चाहिँ। मैले तपाईँको अर्डर हान्नु लागि जस्तै यो चाहिँ स्पागेटी बनाउँदैछु मैले, स्पागेटी बोलोग्नेज। अलिकति गार्लिक, अलिकति ओनियन लगाएर चाहिँ सुरुमा फ्राई गर्ने। अनि भयो भने अलिकति वाइट वाइन टेस्ट आउँछ अलिक यसको। टेस्ट आइसकेपछि यसलाई हल्का यसलाई सोते गर्ने। अनि अलिकति सल्ट, अलिकति चिकन क्युब, चिकन पाउडर, अलिकति पेपर हालेर एकछिन फ्राई गर्ने यसलाई। अनि त्यस पछाडि अलिकति टमाटो सस हाल्ने, जस्तै टमाटो सस अलिकति हाल्यो। अब त्यस पछाडि बोलोग्नेज सस हाल्नुपर्छ। यो चाहिँ बोलोग्नेज सस भन्छ यसलाई चाहिँ, मासुको जो टमाटो सससँग पकाएको हुन्छ बोलोग्नेज सस चाहिँ। अनि यसलाई अलिक पाकिसकेपछि, अलरेडी पाकेको त हो, तर यसलाई पकाइसकेपछि चाहिँ पास्ता हाल्ने। त्यस पछाडि पास्ता हालिसके पछाडि एकछिनसम्म पाक्नु दिने, यसलाई हल्का पाक्नु दिने। त्यस पछाडि यो पाकिसकेपछि, अलरेडी यो बोइल गरिसकेको पास्ता हो। यो चाहिँ स्पागेटी, यो मैले चाहिँ यहाँ स्पागेटी हेलो किटीको पनि युज गर्छु अनि मेरो होममेड पनि युज गर्छु, दुइटै युज गर्छु मैले यहाँ। अनि अब यसमा चाहिँ अब स्पाइसीहरू पनि कसैले खाने, खुर्सानी खानेलाई खुर्सानी पनि बनाइन्छ। सबै यहाँ चाहिँ इटालियन स्टाइलको बन्छ सबै। यहाँ तेलहरू ओलिभ ओइल मात्रै युज गर्छ। अनि टमेटो सस चाहिँ मैले रेडी बनाएर राखेको हुन्छु। यो चाहिँ टमेटो सस बनाइसकेको टमेटो सस हो। अनि यसमा हल्का हाल्ने, अलिक कलर आउँछ। त्यस पछाडि यसलाई पाकिसकेपछि डिसमा हाल्ने। डिसमा हालेपछि अब यो भयो, रेडी भयो, यो रेडी भयो। अनि अब कसैले चाहिँ अब पार्मेजन चिज खान्छ, अलिकति पार्मेजन पाउडर हाल्ने। यसको टेस्ट चाहिँ अलिक अर्कै खालको आउँछ त्यो भएपछि, पार्मेजन हालेपछि। त्यस पछाडि रेडी हुन्छ अनि सर्भ गर्ने, त्यति हो। त्यो भएपछि यो चाहिँ अब रेडी भयो। यो चाहिँ बोलोग्नेज हो, मेरोमा एकदम एक्सपेन्सिभवाला छ। यो चाहिँ $70 पर्छ यतिलाई। अनि थुप्रो छ मसँग फुडहरू।